वैकुण्ठवासी पुरुषोत्तम नेपाल र लक्ष्मी नेपालमा समर्पित
प्राइम टेलिभिजनको लागि
जया एन्ड नेभी प्रोडक्सनद्वारा प्रस्तुत गीता नेपालको।
काब्या दुखियाको जिन्दगी दुःखैको सागर रहेछ। दैवले आँखा दरेसी आफ्ना नि बिरानो भएछ। खै कहाँ मेरो गल्ती भो, कहाँनिर मेरो भुल भो। भन त दैव मान्छे कि मान्छेको जात ठुलो हो। लेखान्तमा नै भावीले बिर्से कि भाग्यको नलाई। न त सजिलो जिउन, न त सकियो मर्नलाई। सजाके थिए जीवनमा मैले नि सपना भव्य। कहाँ छुटे सुख, कहाँ छुटे खुसी, एक्लै भए म काब्या काब्या काब्या।
तिमीले पनि, तिमी मान या नमान।
गन्तव्यहीन बाटोमा नहिँड सन्तोष। तिमीले हिँड्ने बाटोको कुनै अन्त्य पनि छैन र कुनै लक्ष्य पनि छैन।
तिमीलाई त्यस्तो लाग्छ काब्या, तर म मेरो लक्ष्यमा स्पष्ट छु। मलाई थाहा छ एक दिन अवश्य पनि म मेरो लक्ष्य प्राप्त गर्नेछु। यसमा कसैले पनि रोक्न सक्दैन। तिमी मान या नमान।
गाउँ समाज बा आमा तिम्रो मात्र होइन, मेरा पनि छन्। बा आमाले भन्नुहुन्छ आफ्नै जातकोसँग बिहे गर्नुपर्छ, बाहुनको छोराले मन परायो भन्दैमा खुसी नहो भनेर मलाई बार बार गाली गर्नुहुन्छ। हुन पनि हो, जेमा पनि जात छुट्टिएकै हुन्छ। तिमी आफै भन न, जनावरमा पनि जात छ। गाई गाई हुन्छ, भैँसी भैँसी हुन्छ, बाख्रा बाख्रा हुन्छ, कुखुरा कुखुरा हुन्छ। मान्छेमा पनि त्यस्तै जात छ।
यो सबै भ्रम मात्रै हो।
माया गर्छु भनेर मात्र हुँदैन नि कपिल, गाउँ समाज बा आमा सबैतिर हेर्नु पर्यो नि। यदि मलाई माया गर्छौ भने पहिला बा आमालाई खुसी पार, त्यसपछि समाजलाई खुसी पार, अनि मलाई खुसी पार, म एकदमै खुसी हुन्छु।
तिमीले माया त गर्छौ नि मलाई,
कसैले माया गर्छ भने त्यो अटोमेटिक कुरा हो, मैले पनि गर्छु। तिमीले गर्दा मैले तिमीलाई घृणा गर्ने कुरा त हुँदैन नि।
अनि माया गर्छौ भने किन यति धेरै कुराहरूको पिर लिएर बसेकी हौ?
सबैभन्दा ठुलो खुसी भनेको आफ्नो बाआमाको खुसी हो। बाआमा भनेका देवता हुन्, पहिला उनीहरूलाई खुसी पार कपिल।
त्यस्तो केही होइन काब्या। जब पहिला आफू खुसी हुन्छ, आफ्नो मन खुसी हुन्छ, तब पो अरूलाई खुसी पार्न सकिन्छ।
गाउँ समाजको अपहेलना अनि तिम्रो बाआमाको अपहेलना म सहन सक्दिनँ कपिल।
हेर काब्या, मायामा न त जात हेरिन्छ न त उमेर नै हेरिन्छ। म तिमीलाई सहर्ष स्वीकार्छु भने तिमीलाई किन चिन्ता?
अब तिमीले नै त्यसो भनेर स्वीकार गर्छु भन्छौ भने म के भनौँ?
तिम्रो लागि म छु काव्या, तिमीलाई कसैले पनि अपहेलना गर्दैन।
कहाँ गयौ कपिल तिमी? यति जिद्दी गरेर माया गर्न सक्ने मान्छे कसरी भुल्यौ मलाई, कसरी?
ओइ शर्मिला, त्यो सन्तोषले काव्याको घरमा झोक्राभरि के सामान लगाएको देखि?
देखे देखे, अर्काको के चासो लिइरहेको।
म त आफ्नो काममा हेरेको लाग्यो।
यो बुढालाई त त्यो कुजातले टुनामुना गरे जस्तो छ, त्यसलाई खुरुक्क घरबाट निकालिदिनुहोस् त।
नचाहिने कुरा नगर तिमी, के वाहियात कुरा गरे यो? त्यो घरबाट निकाल्यो भने कहाँ जान्छन् ती बिचराहरू? सधैँ एउटै कुरामा कच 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 कच।
तपाईँले कस्तो कुरा बुझ्नुहुन्न कि बुवा हजुर? दिउँसै घरमा नाठो बोलाएर तमासा देखाउन थालेकी छिन्। यस्तो भएपछि हाम्रो इज्जत कहाँ रहन्छ?
हाम्रो इज्जत त त्यही दिन गइसक्यो जुन दिन हामीले हाम्रो छोराले बिहा गरेर ल्याएको बुहारीलाई घरभित्र भित्राउन सकेनौँ। सारा गाउँलेले थाहा पाइसके हामी कस्तो तल्लो स्तरको सोच भएको मान्छे रहेछौँ भनेर।
हाम्रो सोच होइन, तपाईँको बुहारी चाहिँ तल्लो स्तरको भनेर सारा गाउँलाई थाहा छ।
कस्तो कुरा गर्नुहुन्छ बुवा हजुर, हाम्रै आँखा अगाडि यसरी नाठा बोलाएको त राम्रो भएन नि।
तिमी धेरै आगो लाउने काम नगर सानी बुहारी। काव्याले त्यस्तो किन राम्रो काम गरेकी छ? हो, कहिले कहिले सन्तोष त्यहाँ आउँछ, त्यो मलाई पनि थाहा छ। के त्यो त्यहाँ आउँदैमा नाठो हुन्छ? सन्तोषले काव्यालाई मात्र होइन, यो गाउँभरिका सबै मान्छेलाई सहयोग गर्छ। आफ्नै बाउको नराम्रो काम विरुद्ध पनि गाउँलेलाई जगाउन खोज्छ। को मान्छे कस्तो भनेर मान्छे चिनेर मात्रै बोल्ने गर्नु।
होइन बुवा हजुर, हामी घरका सबैजना त्यो कुजात त्यहाँ नबसोस् भन्ने चाहन्छौँ। तपाईँ एकजना मात्रै किन परिवार विरुद्ध गएर त्यसलाई सपोर्ट गर्नुहुन्छ? सधैँभरि घरमा यही कुराले कलह हुन्छ। त्यसलाई त्यो घरबाट निकालिदिनुहोस्, टन्टै साफ।
तिमीहरू सबैले गु खायो भन्दैमा मैले पनि खानुपर्छ भन्ने छैन, बुझिस्? काव्या मेरो जेठी बुहारी हो, ऊ त्यही घरमा बस्छ।
यो बुढाको त बुद्धि कहिले आउने हो खै?
टुनामुना गरेकी छे क्या आमा त्यो कुजातले बुवा हजुरलाई।
बुवाले त त्यसलाई त्यो घरबाट निकाल्नुहुन्न। अब तिमीले र मैले भएर त्यसलाई त्यो घरबाट निकाल्नुपर्छ निशा।
काव्या, काव्या, काव्या,
को हो?
ढोका खोल न।
को बोल्नु भएको?
म सन्तोष हो क्या।
किन आएको तिमी यो राति राति? दिउँसो आउँदा त गाउँलेहरूले कुरा काटिरहेको हुन्छ, झन् यो राति मेरो घरमा कसैले देख्यो भने के भन्छन् भन त?
तिमीसँग एउटा सल्लाह गर्नु छ काव्या।
के सल्लाह गर्नु छ भोलि आएर गर, अहिले जाऊ।
काव्या,
काब्या, काब्या, बाहिर निस्कि त।
थाहा पायौ नि, मैले तिमीलाई त्यसै भनेको होइन। तिमी यहाँ आएको थाहा पाएर ऊ देवर र देवरानी चर्ती कला झिक्न आइसके। दिउँसै तिमी मेरो घरमा आउँदा त अनेक थरी बात लगाउँछन्। हे भगवान, अब यो राति तिमीलाई यहाँ देखे भने के भन्छन्?
खुरुक्क बाहिर निस्की, होइन भने ढोका फुटाएर भित्र आएर गलत त्याएर बाहिर निकाल्न नपरोस्।
हुँदैन, बरु तिमी लुक, म खोल्छु तिनीहरूलाई ढोका।
बुढो सुतिसके जस्तो छ, कतै त्यही सन्तोषे त आएर बसेको छैन नखचरो।
यदि त्यस्तो हो भने आज त्यसलाई म रङ्गेहात समाउँछु। किन यति मात्रै ढोका खोलेको? यो मेरो घर हो, पुरै ढोका खोल।
कस्तो कुरा गर्नुहुन्छ? तपाईँहरूले गरेको कुरा मैले सबै सुनेको छु। अलिकति पनि पाप धर्मको डर छैन है तपाईँहरूलाई।
भोलि 12 बजेभित्रमा बाबा हजुरले थाहा नपाउने गरेर यो घर छोडेर गइनस् भने राम्रो हुँदैन। हिँड।
थाहा पायौ नि होइन? तिनीहरूले तिमी यहीँ आएको थाहा पाएर आएका हुन्। धन्न भगवान, नखाएको विषले जिउँदै मरे सरह हुन्थ्यो। कम्ता गर्थे यिनीहरूले तिमीलाई र मलाई। बिन्ती छ, तिमी जाऊ यहाँबाट। यसरी राति राति घरमा आएको राम्रो पनि हुँदैन, मलाई पनि राम्रो लाग्दैन। अरूले सोचे भनेर के रिसाउनु? यो वास्तवमै सोच्ने कुरा पनि हो। छोराहरूले पनि के सोच्छन् भन त? अब त आजभन्दा भोलिभन्दा ठुला हुँदै गइसके।
म तिमीसँग कामको कुरा गर्न आएको। अब तिमीलाई नै यस्तो नराम्रो लाग्छ भने अहिले म जान्छु, आफ्नो ठाउँमा।
थापाजी कतिखेर आउनुभयो? नमस्कार। कति कामले आउनुभयो?
छोरीको विदेश जाने सबै कुरा मिल्ने भयो।
बस न बस, सबै कुरा बसेरै गरौँला नि।
त्यो मेन पावरमा 80,000 बुझाउनु पर्ने रहेछ। अब कोसँग माग्न जानु भनेर हजुर कहाँ हात फैलाउन आएको।
कहाँ जान लागेको थाप दाई?
साउदी जान लागेको हो हजुर।
पैसा चाहिँ म दिन्छु थाप दाई, तर बन्द के राख्नुहुन्छ?
घरमा दुईटा गाई दुनो छ, त्यही पो राख्न पर्ला भनेर सोध्दैछु।
पशु राखेर पैसा दिन्न म। तिनको जिन्दगीको के भर, घरखेत राखेर लिने भए दिन्छु।
हुन्छ हजुर, घरखेतै बन्धक राखौँला नि।
ब्याज चाहिँ 36% पर्छ नि।
गलत, यो गलत। नेपालको कानुन अनुसार 10% भन्दा बढी ब्याज लिन पाइँदैन। नेपालको कानुन अनुसार देशको जुनसुकै ठाउँमा पनि यस्तो लेनदेनमा 10% भन्दा बढी ब्याज लिन पाइँदैन। यदि तपाईँले योभन्दा बढी ब्याज लिनुभयो भने तपाईँलाई कानुनी कारबाही हुन्छ। अनि सुन्नुहोस् दाइ, तपाईँले पनि 10% भन्दा बढी तिर्नु पर्दैन।
म 10%मा त किन पैसा लगानी गर्छु?
त्यो त तपाईँको विचार हो, तर तपाईँले कानुनलाई मिचेर केही पनि गर्न पाउनुहुन्न। यदि गर्नुभयो भने म सम्बन्धित निकायमा गएर आफै उजुरी दिन्छु तपाईँको विरुद्धमा।
तँ जस्तो मूर्ख सन्तान त कसैको छैन होला। मैले यो सम्पत्ति कसको लागि जोडी होला?
सही प्रश्न उठाउनु भयो बुवा। यदि तपाईँको लागि हो भने तपाईँ त डाँडा पारीको घाम भइसक्नु भएको छ, जुनसुकै बेला पनि अस्ताउन सक्नुहुन्छ। यदि मेरो लागि हो भने यस्तो अनैतिक तरिकाले जोडेको सम्पत्ति मलाई चाहिँदैन र यी गरिब गाउँलेहरूको आँसुले भिजेको सम्पत्ति मलाई आवश्यक पनि छैन। बुझ्नुभयो तपाईँले? आजभन्दा अगाडि जे गर्नुभयो भयो, तर अब म तपाईँलाई यी गरिब गाउँलेहरूको रगत पसिना चुस्न दिन्न बुवा।
मालिक, ब्याज चाहिँ कति लेखौँ?
तेरो बाउले के भन्यो सुनिनस्? कानुनले तोकेको छ नि त 10%।
हो के मालिक?
कपिल, आज हाम्रो छोराको जन्मदिन, मिरजको जन्मदिन। आज 7 वर्ष पुगेर 8औं वर्षमा लाग्यो। तिमी जहाँ भए पनि उसलाई आशीर्वाद दिनु है। अनि कपिल, तिमीले त भन्थ्यौ जिन्दगीभरि साथ दिन्छु भन्थ्यौ, तर यति राम्रा छोरा र मलाई छोडेर कहाँ गयो? यदि तिमीलाई माया छ भने फर्केर आऊ है।
आमा, म आएँ। आमा, हामी छौँ त, किन रुनु भएको?
मन्दिर जान ढिलो हुन्छ, हिँड जाउँ। ल, हामी मन्दिर जान लाग्यो। आज दादाको जन्मदिन, हिँड तिमी पनि।
ह्याप्पी बर्थडे टु you दादा। म तपाईँहरू जानु न, म साथीहरूसँग खेल्छु।
त्यसो भनेर हुँदैन नि, तिमी पनि हामीसँगै जानुपर्छ।
हे आमा, नकिन आउने हो र?
हो नि।
काब्या, तिमी यो मन्दिरभित्र छिर्न पाउँदैनौ।
बिन्ती छ गुरुबा, आज मेरो छोराको जन्मदिन, मलाई मन्दिरभित्र पस्न नदिए पनि यसलाई दिनुहोस् न।
हुँदैन हुँदैन, तिम्रो छोरा नि त तल्लो जाति हो नि।
यिनका बाबु ठकुरी भए पनि तिमीबाट जन्मिएका यिनीहरू तल्लो जातकै हुन्। यिनीहरू मन्दिरभित्र पस्न पाउँदैन।
म हजुरहरूको उपकारै सम्झने छु।
हुन्न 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 हुन्न, हाम्रो मन्दिर अपवित्र बनाउनु छैन। हुन्न हुन्न हुन्न।
तिमी फर्केर गइहाल काब्या।
हिँड बाबु जाउँ। सबैलाई भगवानले बनाएको भन्ने सुनिन्थ्यो, तर हामीलाई बनाउने भगवान बेग्लै हुनुहुँदो रहेछ र बेग्लै ठाउँमा बस्नु हुँदो रहेछ।
बिचरा काब्या, मलाई यिनको साह्रै माया लाग्छ।
जाऊ काब्या, तिमी यहाँबाट, तिमी र तिम्रा सन्तान यहाँ आउन मिल्दैन।
काब्या,
काब्या यो मन्दिरमा जान किन नपाउने? के कारणले नपाउने भन्नुहोस् त?
सन्तोष, काब्या तल्लो जातकी हुन्।
तपाईँ यहाँको पुजारी, तपाईँको यहाँको भगवानसँग सधैँ उठबस हुन्छ, तर कहिले भने यहाँको भगवानले तपाईँलाई तल्लो जातको मानिस मन्दिर पस्न पाउँदैन भनेर
यो त शास्त्रमा लेखेको कुरा हो।
कुन शास्त्रमा लेखेको छ देखाउनुहोस् त मलाई। यदि कुनै शास्त्रमा मानिस मानिसबीच भेदभाव गर्न मिल्छ भनेर लेखेको छ भने च्यातिदिनुहोस् त्यो शास्त्र, जलाइदिनुहोस् त्यो शास्त्र।
परम्परा भन्ने नि एउटा चिज हुन्छ नि सन्तोष बाबु। यो मन्दिरमा तल्लो जातिलाई छिर्न नदिने परम्परा छ हाम्रो।
पर्खन काव्य, बल्ल त कुरा अगाडि बढ्दैछ। उहाँले परम्पराको कुरा गर्नुभयो। परम्परा, हाम्रो देशमा श्रीमान मर्दा सती जाने परम्परा थियो। तपाईँको श्रीमान मर्दा तपाईँ किन सती नजानु भयो?
यो प्रतिबद्धता उहिल्यै बन्द भइसकेको।
हो, आज हामी सती प्रथाको कुरा गर्दैछौँ र तोडियो भन्दैछौँ। त्यति बेला तपाईँहरू जस्तै मानिसहरूले यो प्रथाको पनि पक्कै विरोध गरेका थिए र यो प्रथा तोडिनै पर्थ्यो र तोडियो पनि। अब आजदेखि यस मन्दिरमा पनि जातको आधारमा प्रवेश गर्ने परम्परा तोडिनेछ र तपाईँहरू जस्तै मान्छेले भन्नेछन् यो मन्दिरमा जातको आधारमा प्रवेश गर्ने परम्परा त उहिल्यै तोडियो भनेर। बुझ्नुभयो तपाईँहरूले? हेर्नुहोस्, नेपालको कानुनले जात, भाषा र भेषको आधारमा भेदभाव गर्न पाइँदैन भनेर भनेको छ। यदि यसो गरेमा जेल समेत पनि जानुपर्ने हुन्छ। अब तपाईँहरूमध्ये जसले काव्याको बाटो रोक्छ नि, उसको नाममा म किटानी जाहेरी दिन्छु र मुख्य अभियुक्त त्यही हुन्छ र ऊ पक्कै पनि जेल जान्छ जान्छ। अब जसलाई जेल जान मन छ उसले यिनीहरूको बाटो रोक्नु।
हुँदैन, हुँदैन,
छोड्नुहोस्,
हुँदैन, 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 हुँदैन।
छोड्नुहोस् तपाईँ। आऊ। के भयो मेरो? भगवान्ले ढोग न।
तिमी नआएको भए त ती गाउँलेहरूले हामीलाई मन्दिरभित्र पस्न पनि नदिने रहेछन्।
नाच्यो काव्य, एक दिन तिमीहरूले अवश्य बुझ्ने।
तर भगवान्ले कति राम्रो हुँदो रहेछ है आमा।
तिमीलाई राम्रो लाग्यो? भगवान सधैँ राम्रो हुनुहुन्छ। कस्तो थकै लाग्यो, एकछिन यहाँ बसौँ न।
आमा, तर भगवान्ले त हामीलाई केही भन्नु भएन है। मैले भगवान्लाई ढोग्दा भगवान्लाई हेरेको, भगवान् त हाँसिराख्नु भएको थियो नि आमा।
तिमीहरू जस्तो नानी बाबुहरूसँग भगवान रिसाउनु हुँदैन नि। अनि त्यसमा पनि आज मेरो छोरोको जन्मदिन, त्यही भएर नरिसाउनु भएको, हाँसिरहनु भएको।
अङ्कल, तर मन्दिरमा भएको अङ्कल आन्टीले हामी मन्दिरभित्र पस्नुहुन्न, भगवान् रिसाउनुहुन्छ किन भन्नुभएको हो?
तिमीहरूले कुरा नबुझेर त्यसो भनेका। मेरो छोरो पो स्कुलमा पढ्छ, सबै कुरा बुझेको छ। उनीहरूले त पढ्दैनन् नि, त्यही भएर कुरा बुझ्दैनन्।
आमा, सबै साथीहरूले बर्थडेको दिन चक्लेट बाँड्छन्, म के गरौँ?
म पनि तँलाई किनिदिउँला नि, अहिले पछि पनि म तँलाई चक्लेट किनिदिइहाल्छु नि।
होइन कि आमा, मैले सबैलाई चक्लेट बाँड्नु भनेको के?
गुड, म दिन्छु पैसा। पखाइ ल, यो पैसा लिऊ।
मिरोज, सन्तोष, बच्चाहरूलाई यति ठुलो पैसा दिने काम नगर बेकारमा।
बेकारमा तिमी बहस गर्दैछौ काव्य। मिरोजले उसको साथीहरूको बर्थडेमा चक्लेट खाएको छ, उनीहरूले बाँडेको देखेको छ, अनि आज उसको जन्मदिन, उसलाई पनि त रहर लागेको छ। यसमा तिमीले किन आपत्ति जनाउनु पर्यो? यो पैसा उसको लागि बर्थडे गिफ्ट हो मेरो तर्फबाट।
लिउ मिरोज पैसा, लिउ न लिउ। काब्या लिन भन त यो पैसा, किन बेकारमा उसको रहर मारिरहेको छ उहाँ? सबैलाई चक्लेट किनेर बाँडिदियो है।
आमा हामी चक्लेट किन्न गयौँ है।
हेर त काब्या, कति खुसी छन् मिरोज र फिरोज।
तिमीलाई धेरै धेरै धन्यवाद सन्तोष।
के कुराको लागि धन्यवाद?
मन्दिरमा तिमी नआइपुगेको भए ती गाउँलेहरूले हामीलाई मन्दिरभित्र छिर्न पनि दिँदैनथे। त्यसको लागि धन्यवाद। छोरालाई बर्थडेमा चक्लेट किन्न पैसा दियो, अनि त्यसको लागि पनि धन्यवाद।
ल ल, तिम्रो धन्यवादलाई स्टकमै राख, मैले जे गर्नु पर्थ्यो त्यति मात्रै गरेको। ल काब्या, अहिले म पनि जान्छु। त्यो पल्ना घरे जेठो विदेश जान लागेको छ, मैले उसलाई काठमाडौँमा खाने बस्ने व्यवस्था मिलाइदिन्छु भनेको छु। त्यही भएर उसलाई भेटेर मेरो साथीको ठेगाना दिनुपर्नेछ। अब तिमी घरै जाने त होला नि काब्या?
पसलमा गएर अलिकति सामान किन्न छ, अनि मात्रै जान्छु।
ल ल, म पनि घरै। आफ्नो ख्याल गर है।
अङ्कल चक्लेट दिनु न,
चक्लेट के हो आज एका बिहानै चक्लेट किन्न आयो त? कतिवटा लाने?
एक प्याकेटै दिनु न,
प्याकेटै महँगो पर्छ त।
पैसा छ नि।
ल ल ल 200 रुपियाँ।
अङ्कल आज मेरो बर्थडे हो नि।
बर्थडे? ए ल, happy birthday to you. Birthday रहेछ र प्याकेटै किन्न आएकै बच्चाहरू। ल मजाले बर्थडे खाएको मिठाई खाइहाल। हे भोला, अब बिहानै बिहानै मिठाई किन्यौ, पक्कै फाइदा भयो होला।
ठुली बुहारी।
दर्शन गरे बुबाजु।
अनि कता मन्दिर पुगेर आयो?
अँ पुगेर आएँ।
अनि दर्शन गर्न दिए त ती मूर्खहरूले?
अँ दिए।
आज मेरो जेठो नातिको जन्मदिन। ला यसलाई अलि राम्रो कपडा किनेर दिनु है।
उसैलाई दिनुभएको भए हुन्थ्यो नि।
अब दिनु खोजे त हो नि। बिहान पनि म घर गएको थिएँ, तिमीहरू मन्दिर गएर छौ। पछि फुच्चेलाई बाटोमा भेटेको थिएँ, अनि पैसा त घरमै लगेर आमालाई दिनु भनेर भन्यो। ऊ धेरै बिजी छ रे, उसको बर्थडे रे आज, सबैलाई चक्लेट बाँड्नु पर्ने रे, अनि सबलाई चक्लेट बाँडेर हिँडिरहेको छ ऊ। मलाई पनि दुई चारवटा चक्लेट दिएको छ, कता पो राखेँ मैले त।
अब आज खुसीले कहाँ कहाँ चाहिँ पुग्ने होला त्यो।
होस् न त, कति खुसी छ आज ऊ।
बा आज मेरो बर्थडे।
जन्मदिनको शुभकामना। राम्रो होस् बाबुको शुभकामना राम्रो होस्।
रक्षा गर्नु भगवान।
आज मेरो जन्मदिन, मलाई शुभकामना।
धेरै धेरै शुभकामना, धन्यवाद बाबु।
साह्रै विद्रोही भएको छ सन्तोष। उसँग म एकचोटि राम्रोसँग कुरा गर्छु।
छोरो गाउँको परम्परा र संस्कार त बिगार्न त भएन नि।
पुजारीले धेरै गुनासो गर्दै थिए हामीसँग मन्दिरमा।
मन्दिरमा मात्रै होइन, मेरो पसलमा पनि आएर गुनासो गर्दै हुनुहुन्थ्यो। तर
तपाईँहरूको कुरा मैले बुझेँ, चिन्ता नलिनुहोस्। हामी पनि यो गाउँको भलै चाहन्छौँ। यहाँ परम्परा, संस्कार, माया र सम्मानको जति तपाईँहरूको मनमा छ नि, त्यति हामीहरूको मनमा पनि छ। होइन, त्यो तल्लो जातको काव्यासँग त्यस्तो के देख्यो त्यसले? त्यसको पछि लागिरहेको छ, त्यो पनि दुईटा दुईटा बच्चाको आमा।
अब यो उमेरमा बग्दिनु भनेको ठुलो कुरा होइन नि। अब सानो मालिकको उमेरै यस्तै छ त।
मलाई त गोठैको गोठा ल्याउँछ क्या हो, को जातको चिन्ता पो लाग्न थाल्यो।
आमाले त मैले बनाएको।
के बनाए मेरो कान्छो छोराले?
हेर्नुहोस् न।
के बनाएको यो?
दादा र मेरो चित्र हो के आमा?
ए, अनि यो कुन चाहिँ दादा कुन चाहिँ तिमी भन त? कस्तो राम्रो।
दिनुहोस् त। ए चित्र बनाउनु म दादासँग खेल्न नगएको हो नि।
हो?
कुन बेला आउँछ होला दादा मलाई यो चित्र देखाउन हतार भइसक्यो आमा।
आइहाल्छ नि, त्यति देखाउनलाई कति हतार गरेको। अब दादा आएपछि किन यस्तो चित्र बनाइस् भनेर झगडा गर्न चाहिँ बेर छैन बरु तँसित।
झगडा गर्दैन दादाले झन् खुसी हुन्छ। सन्तोष अङ्कल खेल्न गएको छ।
खै त मिरोज ए अझै आएको छैन?
छैन।
के लिएर आएको यो फेरि?
वाउ, केक रहेछ।
मैले तिमीलाई यो सब लिएर नआऊ भनेको होइन, यो केक अहिले किन ल्याउनु परेको?
तिम्रो लागि होइन, मिरोजको लागि हो।
बर्थडे केक त काट्नु पर्छ नि, यो आमाले त केही पनि थाहा छैन है सन्तोष अङ्कल।
हो हो, सब कुरा तिमीहरूलाई नै थाहा छ, कति न हजुरबाउ भएका।
सन्तोष अङ्कल, मैले दादालाई गिफ्ट दिनुको लागि यो चित्र बनाएको।
वाउ, कस्तो राम्रो।
मिरोज, आज तिम्रो जन्मदिन, एकछिन भए पनि पढ्नुपर्छ। अब पढेर बस हस्।
होइन कि आमा, अब साथीहरूलाई चक्लेट बाँड्न जान्छौँ नि हामी, यति धेरै चक्लेट दिनेछ, कहिले बाँड्ने?
ल त्यसो भए छिट्टो बाँडेर आउने फेरि।
हस्।
अनि तिमीलाई चाहिँ यो केक लिएर किन आउनु परेको? बच्चाहरूलाई मत्यायो भने बानी पर्छन् भन्ने कुरो थाहा छैन?
तिमी चुप लाग काव्य। मिरोज र फिरोज कति खुसी छन् देखेन? बच्चाहरूको खुसी नै हाम्रो खुसी हो। जहिले एउटै कुरा गरेको छ, जहिले एउटै कुरा।
यसरी सानैदेखि ठुलो खर्चमा रमाउने बानी पारेपछि मैले कसरी सक्छु? एक्लो कमाइले पढाउन, लुगाफाटो किन्न, घर खर्च धान्न गाह्रो छ नि सन्तोष। त्यसैले तिमीले यिनीहरूलाई यस्तो गर्ने काम छोडिदेऊ र खुसी हुन्छन् भनेर अनेक थरी ल्याउने काम पनि छोडिदेऊ।
जस्तो सुकै अवस्था आए पनि म सहयोग गर्छु भनिरहेको छु त, गरी पनि रहेको छु।
पर्दैन, अरूको पैसा त्यसै खानु हुँदैन भन्ने धारणाको मान्छे हो म। न त मैले तिम्रो घरमा काम गर्न गएको छु, न त तिमीहरूको परिवारलाई केही सहयोग नै गरेको छु। मलाई किन सहयोग गर्नु पर्यो तिमीले? जति दुःख भए पनि आफ्नै 10 नङ्ग्री ख्याएर खान्छु म। पर्दैन तिमीले सधैँभरि सहयोग गर्नु। निरोज, के भयो? निरोज, के भयो? साथीभाइसँग खेलेर चोट लागेको हो? अनि के भयो त?
कसले यत्रो चोट लगाइदियो? हेर यत्रो रगत बगिरहेछ।
मिरोज, भन त बाबु, कसले गर्यो यस्तो? तिमी त चक्लेट बाँड्न गएको थियौ।
सरी काका,
भुत्राको काका, आँखा हेरेर हिँड्न सक्दैन?
सरी काका, हामीले देख्दै देखेन। आज मेरो जन्मदिन, चक्लेट खानुहोस् न।
म तेरो काका साका होइन। कहाँ हिँडेको थिएँ, बिहामै आएर छोइदियो फेरि। अनि यो चक्लेट पनि खान्न म।
लिनु न, लिनु, चक्लेट खान त भइहाल्छ नि।
खान्न भनेपछि कति जिद्दी गर्छस् है बाजिया। कहाँ हिँडेको थिएँ, साइतै बिगारेर मऱ्यो। ऊ साइड लगाइदिन्छ। ओ राज, मजाले किन कुटे?
बच्चालाई यसरी पिट्ने? मिरोजको हालत के बनाइदिएको छ उसले? म आज त्यो राजेशलाई छोड्दिनँ।
होइन सन्तोष, तिनीहरूसँग झगडा गरेर साध्य लाग्दैन। देवर बाबुले गल्ती गर्नुभयो म मान्छु, तर अहिले तिमी झगडा गर्न गयो भने झन् ठुलो लफडा हुन्छ सन्तोष।
जेसुकै होस्, म आज त्यो राजेशलाई छोड्दिनँ।
प्लिज सन्तोष, बरु म तिमीलाई हात जोड्छु। सन्तोष, म फेरि हात जोडेर बिन्ती गर्छु तिमीसित, तिनीहरूसित झगडा गर्न नजाऊ। यो झगडाले झन् अर्को ठुलो झगडा निम्त्याउँछ।
उठ काव्य, म उनीहरूसँग झगडा गर्न जान्न, तर मिरोजलाई यत्रो चोट लागेको छ, औषधि लिन त जान मिल्ला नि। बाबुलाई रेस्ट गरौँ, म गएर औषधि लिएर आउँछु।
दुखियाको जिन्दगी दुःखैको सागर रहेछ। दैवले आँखा दरेसी आफ्नो नि बिरानो भएछ। खै कहाँ मेरो गल्ती भो, कहाँनिर मेरो भुल भो। भन त दैव मान्छे कि मान्छेको जात ठुलो हो। लेखान्तमा नै भावीले बिर्से कि भाग्यको नलाई। न त सजिलो जिउन, न त सकियो मर्नलाई। सजाके थिए जीवनमा मैले नि सपना